उठाउनु होला। किनभने तपाईँहरूको कारणले गर्दा नै हामीले हाम्रो दोस्रो भन्ने पायौँ र तपाईँहरू बिना हाम्रो छोरा नाति जोसुकै भए पनि सम्भव थिएन। हाम्रो बुहारी बहिनी जेसुकै भए पनि हामीले पायौँ। तपाईँहरूको कारणले गर्दाखेरि नै आज हामी यो ठाउँमा छौँ। त्यो हुनाले गर्दा आज हाम्रो दोस्रो कर्म हाम्रो नाति, मेरो चाहिँ नाति हो र उहाँहरू उसको कर्म हामी चलायौँ। तपाईँहरू भनेको सिम हुनुहुन्छ, सिमबाट नै पानी उब्जिन्छ अनि तलतिर झर्छ। त्यो भएर तपाईँहरूको शिर उभ्याउने, तपाईँहरूलाई चाहिँ सम्मान स्वरूप हामीले यो एउटा हाम्रो राई रोदुङको चाहिँ एउटा रित अनुसार, रीतिरिवाज संस्कार संस्कृति अनुसार तपाईँलाई सम्मान स्वरूप हामीले यो टक्राएका छौँ। हाम्रो बाजे पुर्खाहरूको रित अनुसार, चलन चल्ती अनुसार हजुरहरूलाई यो भन्नुपर्ने हाम्रो कोही रदुङचीको इलावा भन्नुपर्ने थियो र झारा अहिले रदुङची इला प्लिमा पालेसी जान्दैन, बोल्नु जान्दैन, मैले पनि जान्दिनँ। किनभने यो लुम्पाचिवा यो इलावामा प्लिमा पर्छ। त्यो हुनाले
पर साउन्ड बनाउनु सानो सुनिएन, पर त्यो गीतको साउन्ड यहाँ डिस्टर्ब।
हजुरहरू सबैलाई यो रित राखेको छौँ। हाम्रो हजुरहरूको छोरी ल्याएको छौँ हामीले र आज हामीले दोस्रो कर्म चलाएको छौँ। हजुरहरूले पनि यो स्वीकार दिनुहोला र जे जति कमी कमजोरी भएमा हामीलाई क्षमा दिनुहोला। जे जति जान्यौँ, जे जति बुझ्यौँ हामीले हजुरहरूको समक्ष टक्राएको छौँ र तपाईँहरू बिना यो सम्भव थिएन। तपाईँहरूको छोरीचेली हामीले ल्याएका थियौँ अनि मात्र यो सम्भव भयो। अहिले हामीले चाहिँ यो तपाईँहरू समक्ष राख्न पायौँ। तपाईँहरू माउलीहरू हुनुहुन्थ्यो र नै हामीले चाहिँ यो रित राख्न सक्यौँ, पायौँ। हामी धेरै खुसी लागेको छ तपाईँहरू आइदिनु भयो र यो बुझिदिनु तयार हुनुभयो। त्यो हुनाले गर्दा हामी धेरै खुसी छौँ। यो भन्नुपर्ने कोही रदुङचीको इलावा प्लिमा पर्थ्यो दाजै र कोही झारा प्लिमा पालेसी देङलमा
स्टार्ट।
सबै आफ्नो एउटा भाषा भनेको चाहिँ एउटा चाहिँ अभिव्यक्तिको माध्यम हो।
हजुर कोही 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 इलामा झारा रदुङचीको मैदो काठ
जसरी पनि अब बुझ्नु पर्यो त्यति हो।
त्यही त। त्यो हुनाले गर्दाखेरि म नेपालीमै भन्छु, तपाईँहरू माउली हुनुहुन्थ्यो र नै हामीले हाम्रो नाति, हामीले बुहारी अथवा बहिनी त्यसै पायौँ। तपाईँहरू हुनुहुन्थ्यो र नै तपाईँहरूको शिर उभ्याउनुको लागि तपाईँहरूको शिर नढलोस्, तपाईँहरू नै हाम्रो चाहिँ एउटा शिर हो। त्यो हुनाले तपाईँहरूलाई हामीले एउटा बिन्ती स्वरूप, तपाईँहरूको सम्मान स्वरूप यो हामीले टक्रायौँ। यदि कमी कमजोरी भएमा हामीलाई क्षमा दिनुहोला र यो हामीलाई स्वीकार, हजुर स्वीकार दिनुहोला है।
र यो समग्रमा चाहिँ अब उहाँहरूबाटै पनि हामीले बुझ्यौँ होइन, यो के रहेछ भने समग्रमा यो माउलीहरूलाई गरिएको सम्मान हो।
हजुर
जसरी नदीको एक ठाउँमा उद्गम स्थल हुन्छ, नदी एक ठाउँबाट उत्पत्ति भएर आफ्नो
हजुर ज्यू
यात्रा।
विभिन्न धारहरू परिवर्तन गर्दै आफ्नो बाटोबाट गन्तव्यतिर अगाडि बढे जस्तै मान्छे पनि एक ठाउँमा, मान्छेको पनि एक ठाउँमा जन्म हुन्छ, उत्पत्ति हुन्छ, अनि ऊ आफ्नो जीवन जिउने क्रममा उसले चाहिँ विभिन्न ठाउँमा पुग्छ, एउटा ठाउँमा जन्मिन्छ, अर्कै ठाउँमा कर्म हुन्छ, अर्कै ठाउँमा मरण हुन्छ।
यता बस्नु।
यसै क्रममा चाहिँ हामीले नदी बहे जस्तै आफ्नो जीवन जिउने क्रममा अगाडि बढ्दै जाँदाखेरि उसले आफैलाई प्रश्न गर्छ कि म को हुँ त, म कहाँ हिँडेको, म कहाँ जन्मेँ, मेरो वंश को हो, म कहाँ आइपुगेँ त भन्ने उसलाई एउटा प्रश्न आफैमा उब्जन्छ। र उसले यसरी फर्केर हेर्दा मेरो उद्गम स्थल त माउली पो रहेछ, मेरो उद्गम स्थल भनेको माउली रहेछ,
हुन्छ हुन्छ।
भान्सा है कोकाए पो।
मेरो उद्देश्य यो थियो, म हिँड्दै आउँदा यहाँ आइपुगेछु। अब त्यसो हुँदाखेरि मैले जिउने क्रममा अब हरेक उकाली ओह्रालीहरू गर्दै यहाँ आइपुगेँ। अब मैले जे जति प्रगति गरेँ, म त्यो प्रगति भनेको चाहिँ मेरो को त भन्दाखेरि मलाई जन्म दिने र यहाँसम्म ल्याइपुर्याउने मेरो बाबा आमा मेरो आमाको माइती, बाबाको ससुराली भनेको त मेरो माउली पो मेरो त सबैभन्दा ठुलो कुरो रहेछ। उद्गम स्थल र मेरो जन्म भनेको त माउली पो रहेछ। त्यसकारण मैले जहाँ गर्दा जति प्रगति गर्दा मैले जस दिने भनेको मेरो माउलीहरूलाई रहेछ, मेरो मामाहरू रहेछन्। मेरो आमालाई बाबालाई प्रोटेक्सन गर्ने त मेरो माउलीहरू नै हुनुहुँदो रहेछ। म यो ठाउँमा आइपुग्दाखेरि मैले सम्मान गर्ने भनेको मामाहरू रहेछ भन्ने चाहिँ उहाँलाई बोध हुन्छ। अनि यो हाम्रो भान्जाहरूको अहिले जुन दोस्रो संस्कारमा पर्छ यो व्रतबन्ध भन्ने, तेस्रो पनि भन्छन् तर खासमा अहिले चलिआएको दोस्रो हो। यो संस्कार गरिरहँदा यो हामीलाई मामा माउलीलाई दिएको जस यो सम्मान स्वरूप हामीले यो प्राप्त भएको हो। मैले जानेसम्म यो अर्थ्याएको भयो कि भएन सबैले सुन्नुभयो होला है।
धन्यवाद धन्यवाद।
यो चाहिँ यो हामीलाई खासमा सम्मानै हो, सम्मान हो यो हाम्रो भयो,
अब ल दाइले बोलिसक्नु भयो नि त, अब यो हाम्रो भयो भएको छैन, राख्नु।
यो हाम्रो लागि हो।
दाइले बोलिसक्नुभयो। अब ठिक छ, मामाले एउटा सम्झेर उहाँले चाहिँ हामीलाई निमन्त्रणा गर्नुभयो। त्यो निमन्त्रणा पाउँदा हामी अति चाहिँ खुसी भयौँ। त्यो खुसी साथसाथै अब त्यो दिनहरू हामीले जुन दिन बोलाउनु भएको थियो त्यो दिन हामीले सम्झिँदै गयौँ। झन् हामीलाई चाहिँ एउटा अब कति बेला पुग्ने भनेर भएभरका चाहिँ रथत्र कपडाहरू पनि सुकाइवरी धोइवरी चाहिँ राम्रो बनाएर आज टक्क त्यो दिनमा हामी आयौँ। आउँदै गर्दाखेरि कसैले गाउँलेहरूले सोध्यो, ए कता हिँड्दैछौ? हेट मेरो भान्जाको चाहिँ छेवर खानु हिँडेको। आयौँ खायौँ पनि, अब खायौँ पनि, अब फेरि लगेर पनि जा भन्नुहुँदैछ। यो तपाईँहरूको सम्मान हामी एकदमै गौरवान्वित छौँ, खुसी छौँ। अब यो सम्मान तपाईँहरूले गर्नुभएको छ, तर हामी यो त्यतिकै लाँदैनौँ, त्यसलाई हामी केही चाहिँ उ गरेर लान्छौँ होइन। अब हामी यो लिएर जाँदा के भन्छौँ त हामी? हामी खाएर पनि आयौँ र लिएर पनि आयौँ, मेरो भान्जाको छेवर खाएर पनि आयौँ र लिएर पनि आयौँ भन्छौँ हामी। तर हामी त्यतिकै लाँदैनौँ, यो हामी एउटा चाहिँ निगाह गरेर जान्छौँ। हाम्रो छोरी चेली अगाडि आइपुग्यो। अब हाम्रो जब हामी निग्रह गर्छौँ अनि चाहिँ हाम्रो ल है।
अहिले चाहिँ ढोकभेट हुँदैछ। अनि यो सिँढी भ्याउनेको क्रममा माउलीहरूलाई राखेको सिँढी भ्याउने चाहिँ तल छ।
अब
ल अब भाउजू, अब यो त काकी बुहारी, यो सानो उचाल्ने उचाल्ने, अब नउचाल्ने मैले मासु ल्याइदिन्छु।
भाउजू बुहारीहरू उठ्नु पर्यो, गिलास गिलास गिलास।